Shukla Gandaki FM 97.6।
घटना, दुर्घटना,
कला, संस्कृति,
स्थानीय, राष्ट्रिय,
अन्तर्राष्ट्रिय, खेलकुद,
जे देख्छौँ त्यो भन्छौँ।
सूचना तपाईँको अधिकार।
शुक्ला गण्डकी समाचार।
शुक्ला गण्डकी समाचारको साथमा Krishna arts and offset press, छिटो छरितो र गुणस्तरीय सेवाको एउटै नाम, छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ, शुक्ला गण्डकी 4 बीपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार तथा शुभ प्रभात। आज विक्रम सम्वत 2080 साल मंसिर महिनाको 17 गते आइतबार, मंसिर कृष्ण षष्ठी तिथि, अङ्ग्रेजी मिति अनुसार डिसेम्बर 3 तारिक सन् 2023। आज विश्व अपाङ्ग दिवस। सूर्योदय बिहान 6:39 र सूर्यास्त साँझ 5:09 हुनेछ। बिहानी शुक्ला गण्डकी समाचारमा स्वागत छ। म राजन उपाध्याय। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। कोप 28मा प्रधानमन्त्रीको सम्बोधन, हिमाल बचाउन अन्तर्राष्ट्रिय समुदायसँग अपील। देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको एमाले अध्यक्ष ओलीको टिप्पणी। काङ्ग्रेस एकताबद्ध भएर अघि बढ्ने सभापति देउवाको विश्वास, फेरि प्रधानमन्त्रीको दौडमा नलाग्न देउवालाई काङ्ग्रेस नेताहरूको सुझाव। थुनामा रहेका खाँडलाई काङ्ग्रेसको लुम्बिनी प्रदेश सम्मेलनमा सम्मान। बजेट र योजना कार्यान्वयनमा ढिला सुस्ती गर्ने छुट कसैलाई नभएको गण्डकीका मुख्यमन्त्री पाण्डेको भनाई। स्याङ्जाको सुन्तला प्रवर्धनको लागि सुन्तलासँगै डोको उपहार। शुक्ला गण्डकी 11 स्थित रातो पहरा गोकुल पार्कको अध्यक्षमा पुनः एम बहादुर। कोदो ठटाउन आधुनिक मेसिनको प्रयोग गर्दै हरिनासका किसान। र स्याङ्जाको पुतली बजारमा हुने राष्ट्रिय क्रस कन्ट्री दौड प्रतियोगिताको तयारी तीव्र। समाचार विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहालले हिमाल बचाउनका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री दाहालले मानव जातिलाई जोगाउनका लागि हिमाल जोगाउनु पर्ने भएकाले त्यसको बचाउ अभियानमा अन्तर्राष्ट्रिय समुदाय नै एक भएर लाग्नुपर्ने बताउनु भएको हो। हिजो दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा उच्चस्तरीय राउन्ड टेबलको बैठकको अध्यक्षता गर्दै उहाँले हिमाल बचाउनका लागि अन्तर्राष्ट्रिय समुदायलाई अपील गर्नुभयो। प्रधानमन्त्री दाहालले हिमाली मुलुक र त्यहाँका बस्तीको पीडा बुझ्न पनि अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्रीले विश्वका नेताहरूले हिमाल र हिमाली जनताको दिगो भविष्यको रक्षा गर्न एकसाथ हिँड्नुपर्ने आवश्यकता पनि औँल्याउनु भएको थियो। उहाँले नेपालले जलवायु परिवर्तनका कारण परेको असर न्यूनीकरणका लागि विगतमा गरिएका निर्णय तथा प्रतिबद्धताहरू कार्यान्वयन गरेर अघि बढ्नुपर्ने पनि स्पष्ट पार्नुभयो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भोलिका दिनमा पार्टी एकताबद्ध र बलियो भएर अघि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। सभापति देउवाले आफूभन्दा अघि बोल्ने काङ्ग्रेस केन्द्रीय सदस्य चन्द्र भण्डारीसहित पार्टीका अन्य नेताले समेत पार्टी एकताबद्ध नभएको, गुट र उपगुट बनेको, कार्यकर्तामा निराशा छाएको विचार व्यक्त गरेका थिए। त्यसको जवाब दिँदै सभापति देउवाले पार्टी भाषणले नचल्ने र काम गरेर देखाउनु पर्ने पनि बताउनुभयो। देउवाले लुम्बिनी बुद्ध जन्मेको स्थान भएको र बुद्धको उपदेश विश्वभर फैलिएको हुँदै उहाँले बुद्धको स्थलमा भएको लुम्बिनी प्रदेश सम्मेलनले पार्टीलाई एकताबद्ध बनाउने विश्वास व्यक्त गर्नुभयो। यसैबीच नेपाली काङ्ग्रेसका नेताहरूले नै सभापति देउवालाई फेरि प्रधानमन्त्रीको दौडमा नलाग्न सुझाव दिएका छन्। लुम्बिनी प्रदेशको पहिलो सम्मेलनमा भाग लिन देउवासँगै बुटोल पुगेका नेताहरूले सभापति देउवालाई सार्वजनिक मञ्चबाटै अब फेरि प्रधानमन्त्री बन्ने दौडमा नलाग्न आग्रह गरेका हुन्।
बदलिँदो राजनीतिक परिस्थिति र मुलुकको अवस्थालाई लिएर पनि सभापति देउवाले मार्ग प्रशस्त गर्न उपयुक्त हुने उनीहरूको भनाइ छ। नेता शेखर कोइराला, महामन्त्री दया गगन थापा र विश्वप्रकाश शर्मा, केन्द्रीय सदस्य चन्द्र भण्डारी लगायत नेताहरूले लुम्बिनी सम्मेलनको मञ्चमा सभापति देउवाले पार्टीमा मार्ग प्रशस्त गर्न उपयुक्त हुने सुझाव राखेका छन्। तर देउवा आफैले भने अहिले आफू भाषणभन्दा बढी काम गर्ने गरी अघि बढेको उद्घोष गर्नुभयो। संसदको सबभन्दा ठूलो दलको नेतृत्वमा रहनुभएका देउवा भने छैटौं पटक प्रधानमन्त्री बन्ने मौका बनाउने ध्यानमा हुनुहुन्छ। वर्तमान सत्ता गठबन्धनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालपछि देउवा प्रधानमन्त्री बन्ने सहमति पहिल्यै भइसकेको छ। यस्तोमा काङ्ग्रेसकै शीर्ष नेता र पदाधिकारीहरू भने देउवालाई प्रधानमन्त्री हुनबाट रोक्न सार्वजनिक रूपमै खुलेका छन्। यसअघि पार्टीभित्र आन्तरिक जोड घटाउ गरिरहेका नेताहरूले हिजो सार्वजनिक मञ्चबाटै देउवाले अब पार्टी र मुलुकका लागि समेत मार्ग प्रशस्त गर्न उपयुक्त हुने भन्दै नैतिक दबाव बढाएका छन्। देउवालाई लक्षित गर्दै सम्मेलनमा नेता शेखर कोइरालाले नेतृत्वमा त्यागको भावना विकास नभएसम्म पार्टी र देश परिवर्तन हुन नसक्ने बताउनुभयो। त्यागको ठूलो महत्व छ। बुद्धले शान्ति र त्यागको कुरा सिकाउनु भएको छ। कोइरालाले अघि भन्नुभयो, त्यागले हिंसा र निराशालाई अन्त्य गर्न सहयोग गर्छ। त्याग गर्न सक्यो भने काङ्ग्रेस परिवर्तन हुन्छ। काङ्ग्रेस परिवर्तन भयो भने देश पनि परिवर्तन हुन्छ। फेरि प्रधानमन्त्रीको दौडमा नलाग्न देउवालाई सुझाव। काङ्ग्रेसको लुम्बिनी सम्मेलन शीर्षकमा आजको कान्तिपुर दैनिकले समाचार छापेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको बताउनु भएको छ। उहाँले एमाले सरकार छोडेपछि देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको बताउनुभयो। हिजो महाकाली मेची अभियान अन्तर्गत अछाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता ओलीले एमाले सरकार छोडेपछि भ्रष्टाचार, तस्करी मौलाएको दावी गर्नुभयो। उहाँले सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेको आरोप समेत लगाउनुभयो। अहिलेको अवस्थालाई परिवर्तन गर्न, देश विकास गर्न एमाले चाहिने भन्दै देशलाई अघि बढाउने कामको नेतृत्व एमाले बाहेक अरू राजनैतिक दलहरूले गर्न नसक्ने उहाँको भनाइ थियो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले टिकटक बाहेकका अरू सामाजिक सञ्जाल बन्द नगर्ने बताउनु भएको छ। हिजो भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै गृहमन्त्री श्रेष्ठले अरू सामाजिक सञ्जाल नियमन गर्ने बताउनुभयो। सामाजिक सञ्जाल बन्द गर्ने कुरा हामीले गरेका छैनौँ। एउटा टिकटकमाथि यस प्रकारको निर्णय गरिएको हो, अन्य सामाजिक सञ्जाल बन्द गर्न लागेको हो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, अरू सामाजिक सञ्जालका बारेमा चर्चा परिचर्चा भइरहेको छ, त्यो कुरा सत्य होइन, हामी नियमन गर्छौँ। सामाजिक सञ्जालले लोकतन्त्र, सामाजिक एकता, व्यक्तिको एउटा स्वतन्त्र बाँच्न पाउने अधिकार, सभ्यता संस्कृतिलाई रक्षा गर्न योगदान पुर्याउने श्रेष्ठको भनाइ थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जुनसुकै विकल्प रोजेर भए पनि निर्माण व्यवसायले गरिसकेको कामको रकम भुक्तानी गर्ने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार संघको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले गत आर्थिक वर्षको बाँकी रहेको रकम मात्रै दिन सके पनि अर्थतन्त्र चलायमान हुने र त्यसका लागि मन्त्रालय लागि परेको उल्लेख गर्नुभयो। गोर्खाको शहीद लखन गाउँपालिकामा भएको ट्र्याक्टर दुर्घटनामा एकजनाको ज्यान गएको छ। सिलिङबाट दोभानतर्फ ढुङ्गा बोकेर जाँदै गरेको धएक त 125 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडकबाट करिब 100 मिटर तल खसेर दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा शहीद लखन गाउँपालिका 3 बस्ने 29 वर्षीय पदन थापा मगरको ज्यान गएको ट्राफिक प्रहरी प्रमुख वरिष्ठ नायब निरीक्षक शिवप्रसाद पाठकले जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले प्रदेश सरकारबाट विनियोजन भएको बजेट योजना कार्यान्वयनमा ढिलासुस्ती गर्ने छुट कसैलाई नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, योजना कार्यान्वयनमा सम्बन्धित कार्यालयका कर्मचारीहरूले ढिलासुस्ती गर्ने, आलटाल र अल्झिएर समय खेर फाल्ने प्रवृत्तिलाई प्रदेश सरकारले निरुत्साहित गर्छ। म्याग्दीको घोडेपानीमा हिजो भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठक तथा चालु आर्थिक वर्षको प्रथम चौमासिकको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले संघ सरकारले पठाएका टुक्री योजनामा समय र श्रम खेर नफाल्न निर्देशन समेत दिनुभयो। टुक्री योजनामा नअल्झिन भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय मातहतका कार्यालयहरूलाई मुख्यमन्त्री पाण्डेको निर्देशन थियो। सुशासन र समृद्ध शुक्ला गण्डकी निर्माणका लागि युवा अभियान, Leo Club of Dulegaunda Khaireni City र स्थानीयको सहभागितामा शुक्ला गण्डकी 9 स्थित बतासे गुफा जाने बाटो सरसफाई गरिएको छ। हिजो सुरोदी खोलादेखि गुफा पुग्ने बाटो सरसफाई गरिएको जनाइएको छ। सो अवसरमा सहभागीले गुफा पुग्ने र वरपरको मनोरम दृश्यलाई मध्यनजर गर्दै प्रचार प्रसार र प्रबोधनमा जोड दिएका छन्। स्थानीय समेत रहनुभएका लोकगायक हरिबहादुर महतले यस क्षेत्रको प्रवर्धन र पूर्वाधार विकासमा स्थानीय सरकारको ध्यान जानुपर्ने बताउनुभयो। सुशासन र समृद्ध शुक्लागण्डकी निर्माणका लागि युवा अभियानका संयोजक शङ्कर पन्त, लियो क्लब अफ दुलेगौडा खैरेनी सिटीका अध्यक्ष विवेक बानिया, स्थानीय पत्रकार लगायतको कार्यक्रममा सहभागिता रहेको थियो। शुक्लागण्डकी नगरपालिका नम्बर 12 फिरफिरी लामागाउँ निवासी स्वर्गीय क्याप्टेन गोपाल सिंह गुरुङ तथा स्वर्गीय पूर्णकुमारी गुरुङका सुपुत्र देवचन्द्र गुरुङले आफ्नो छोराको जन्मदिनको अवसरमा ज्येष्ठ नागरिकलाई सहयोग गर्नुभएको छ। सम्राटको जन्मदिनको अवसरमा हिजो शुक्लागण्डकी 5 झरोटा स्थित वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकलाई खाद्यान्न र नगद समेत गरी 25,000 रुपियाँको सहयोग गरिएको हो। कार्यक्रमको संयोजन बालविद्या मन्दिर माविका प्रिन्सिपल एकबहादुर गुरुङले गर्नुभएको थियो। देवचन्द्रले यसअघि पनि जन्मदिनको अवसरमा पोखराका वृद्धाश्रम र विपन्न दलित परिवारलाई सहयोग गर्दै आउनु भएको छ। स्याङ्जाको हरिनास गाउँपालिकामा कोदो खेती गर्ने किसानले थ्रेसर प्रयोग गरी सहज रूपमा बाली थन्काउन थालेका छन्। यसअघि ठटाएर घन्टौं समय व्यतीत गरेका किसानले छोटो समयमा थ्रेसरको प्रयोग गरी बाली थन्काउन थालेका हुन्। हरिनास 2 गौरीस्वरामा रहेको गौरीस्वरा बहुउद्देशीय कृषक समूहले पालिकामै पहिलो पटक थ्रेसर मेसिन ल्याएर कोदो झार्न सहजीकरण गरेको हो। गौरीस्वरा बहुउद्देशीय कृषक समूहका अध्यक्ष समेत रहनुभएका किसान दिपेश गुरुङले यस वर्ष कोदो व्यवस्थापन गर्न सहज भएको बताउनुभयो। उहाँले यस वर्ष झण्डै 5 मुरी कोदो भित्राउनु भएको छ। कृषि ज्ञान केन्द्र स्याङ्जाको 50% अनुदानमा रैथाने बाली संरक्षण अन्तर्गत सो यन्त्र समूहले ल्याएको समूहका सदस्य समेत रहनुभएका चिसापानी साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रकाश पौडेलले जानकारी दिनुभयो। पालिकामा करिब 1000 किसानले झण्डै 1 टन कोदो उत्पादन गर्ने अनुमान गरिएको पौडेलको भनाइ छ। उहाँले सहकारले कृषक समूह, आमा समूह, किसान लगायतसँग मिलेर आवश्यक पर्ने मल, बिउबिजन यान्त्रिकीकरणमा समेत सहजीकरण गर्दै आएको उल्लेख गर्नुभयो। सहकारी स्थापना पश्चात पालिकाका विभिन्न वडामा गाउँमै सुलभ मूल्यमा मल र बिउ बिजन प्रदान गर्दै आएको छ। पालिकाको नम्बर 2 र 3मा तिनका किसानले व्यावसायिक रूपमा अगुवारी खुर्सानी समेत लगाएका छन्। खुर्सानीबाट समेत उनीहरूले राम्रो आम्दानी लिन थालेको कृषक समूहले जनाएको छ। स्याङ्जाको सुन्तला भनेपछि लोकप्रिय छ। रसिलो र स्वादिलो सुन्तलाकै कारण जिल्लाको सुन्तला प्रसिद्ध भएको हो। स्याङ्जामा प्रशस्त उत्पादन हुने सुन्तलाको बजारीकरणका लागि पालिकाले विभिन्न रणनीति अपनाउँदै आएका छन्। चापाकोट नगरपालिका बाहेक सबै पालिकामा सुन्तलाको राम्रो उत्पादन हुने गरेको छ। पछिल्लो समय स्याङ्जाको पुतली बजार नगरपालिकाले सुन्तलाको बजारीकरण र प्रवर्धनका लागि सुन्तला उपहार दिने गरेको छ। पालिकाले भ्रमणमा आउने विभिन्न पालिकाका प्रतिनिधिलाई सुन्तलाको डोको उपहार दिने गरेको हो। यस्तै पालिकाको तर्फबाट अवलोकन भ्रमणमा जाँदा पनि यसलाई निरन्तरता दिएको नगर प्रमुख तुलसीराम रेग्मीले जानकारी दिनुभयो। स्याङ्जाको सुन्तला भनेपछि उहाँहरूमा निकै सकारात्मक सोच आउने गरेको प्रमुख रेग्मीले बताउनुभयो। यो वर्ष सुन्तला उत्पादनमा कमी आए पनि राम्रो बजार पाइरहेको कृषकको भनाइ छ। पालिकाहरूले बजारीकरणमा सहयोग गरिदिने भने उत्पादन अझै बढ्ने कृषक बोधराज अर्यालको भनाइ छ। पछिल्लो समय सुन्तला खेती गर्नेको संख्या बढिरहेको भन्दै अर्यालले पालिकाले यसलाई विशेष क्षेत्रको रूपमा राखेर काम गर्नुपर्ने बताउनुभयो। अघिल्लो वर्षको तुलनामा यस वर्ष सुन्तला उत्पादनमा करिब 25% कम हुने देखिएको कृषि क्षेत्रका सङ्घ संस्थाले बताएका छन्। जिल्लाभर 2200 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिन्छ। जिल्लाभरका 12,000 घरधुरी सुन्तला किसानका 3,000 भन्दा बढी साना ठुला सुन्तलाका बगैँचा छन्। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ बिहान 5:25 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
कस्तो आन्द्रै चुडेला जस्तो हुन्छ खोक्दा।
होइन, के हो आमा, कति खोक्नु भएको? हेर धुवाँ, कस्तो चिन्नै नसक्ने हुनुभयो।
ए छोरा आइपुगिस्? यस्तै हो, चुलोमा नबसी हुँदैन।
अब तपाईँले यो धुवामा बस्नु पर्दैन आमा।
किन नपर्नु नि, खाना खान परिहाल्यो। ग्यास सकिएको पनि धेरै भइसक्यो, बोकेर ल्याउन सक्दिनँ।
मैले आज दाउरा ग्यास दुवै नचाहिने चुलो ल्याएको छु।
होइन, के भन्छ यो?
हो आमा, ल हेर्नुहोस् त, यो बिजुलीबाट खाना पकाउने चुलो हो। यसको प्रयोगबाट न धुवाँ निस्किन्छ न धेरै खर्च हुन्छ। दाउरा पनि चाहिएन, ग्यास सकिएला कि भन्ने चिन्ता पनि भएन। स्वास्थ्य नै राम्रो हुन्छ।
अनि बत्तीको पैसा धेरै उठ्छ कि बाबु?
उठ्दैन आमा, यो त ग्यासभन्दा पनि सस्तो छ, सुरक्षित पनि छ।
आफ्नै देशमा उत्पादन भएको बिजुलीबाट खाना पकाउन सकिन्छ। त्यति मात्रै हो र तपाईँले कति छिटो खाना पकाउने, कति समय पकाउने भन्ने पनि मिलाउन मिल्छ।
ए हो र, कति सानो, ठाउँ पनि धेरै नचाहिने रहेछ। लु मलाई चलाउन सिकाइदे है।
भइहाल्छ नि आमा। विद्युतीय चुलोको प्रयोग गरौँ, वातावरण प्रदूषण नियन्त्रण गरी स्वस्थ बनौँ।
नागरिक सचेतनाको निम्ति अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आह्वान।
घरमा शुभ कार्य त आँटियो, ताजा तरकारी अनि फलफुल भने पोखराबाट नै अर्डर गर्नु पर्ला।
ल अचम्म छ भने हाम्रो यही दुलेगौडामा ताजा अनि सस्तो तरकारी पाउने ठाउँ चौधरी तरकारी पसल छँदैछ नि।
त्यति मात्रै हो र, त्यहाँ त मौसम अनुसारका फलफुल, किरानाका सम्पूर्ण सामानहरू पाइन्छन् नि। अनि त्यहाँ मसला किन्दा निशुल्क पिस्ने व्यवस्था पनि छ।
हजुर, यहाँ सम्पूर्ण खालका ताजा तरकारी, फलफुल, किरानाका सम्पूर्ण सामानहरू पाइन्छ। मसला खरिद गर्दा निशुल्क पिस्ने व्यवस्था पनि छ। सम्पर्क चौधरी तरकारी एन्ड किराना पसल, शुक्ला गण्डकी 4, दुलेगौडा। प्रोपाइटर रमानन्द चौधरी। फोन 065 414 298, मोबाइल 9856062498।
होम डेलिभरीको व्यवस्था पनि छ।
सुन्दर अनि चिटिक्क बन्ने रहर कसलाई हुँदैन र? मेरा पनि त्यस्तै रहरहरू छन्। त्यसैले त म साबिक कस्मेटिक स्टोर्सकै सामानहरू प्रयोग गर्छु।
हजुर, कस्मेटिक एवं अन्य श्रृङ्गारका सामग्रीहरू, लेडिज जुत्ता चप्पल, sports shoes, bag, inner wear को होलसेल तथा खुद्रा बिक्री गरिन्छ। साबी कस्मेटिक स्टोर्स, शुक्ला गण्डकी 6, खैरेनीटार, तनहुँ। प्रोपाइटर सावित्री बसेल। मोबाइल 9827168361, 9846641510।
हेलो दाई, सन्चै हुनुहुन्छ?
सन्चै छु, भन घरतिर कस्तो छ?
सबै ठिक छ दाई। सुन्नुहोस् न, यसपालि हजुर आउँदा मलाई राम्रो मोबाइल ल्याइदिनु है। साथीहरूको कस्तो राम्रो राम्रो मोबाइल छ, आफ्नो भने त्यही पुरानो, त्यही पनि बिग्रेर घरि सुनिन्छ घरि सुनिन्न।
ल यसले पनि कस्तो कुरा गर्छ, जब मोबाइल पनि यति टाढाबाट ल्याउनु पर्छ। दुलेगौडा बजारमा सुलभ मोबाइल पसल एन्ड इलेक्ट्रोनिक्स छँदैछ नि, बिग्रियो भने पनि त्यहीँ बनाइदिन्छन्, आएपछि सुलभमै किन्ने हो।
यहाँ सम्पूर्ण ब्रान्डका मोबाइल पाइनुका साथै मोबाइल मर्मत, मोबाइल अनलक, गीत डाउनलोड गरिनुका साथै TV, fridge, washing machine, microwave, vacuum cleaner लगायत सम्पूर्ण इलेक्ट्रिक सामान उपलब्ध छ।
पुनश्च हामी कहाँ सामसुङ, नोकिया लगायत सबै कम्पनीका ओरिजिनल ब्याट्री पाइन्छ। Sulabh mobile accessories, proprietor Rajendra Paudel, Shanti Paudel. सम्पर्क 065 414 050, मोबाइल 9846323811।
बुवा ढोक गरे, घरतिर सबै सन्चै हुनुहुन्छ होला। मैले अलिअलि पैसा पठाइदिएको छु, घर चाहिँ चिटिक्कको बनाउनु है।
यतातिर सबै ठिक छ बाबु, घर बनाउनको लागि केही चिन्ता लिनै पर्दैन। दुलेगौडा बजारमा रिमाल हार्डवेयर सेन्टर छँदैछ, म त ढुक्क छु, तैँले पनि कुनै चिन्तै नलि।
यस क्षेत्रकै सबैभन्दा पुरानो र धेरैभन्दा धेरै ग्राहकको विश्वास जित्न सफल रिमाल हार्डवेयर सेन्टर।
नेपालका उत्कृष्ट ब्रान्डहरू जस्तै हुलासका रङ्गीन तथा सादा जस्ता पाता, शिवम सिमेन्ट, एसियन पेन्ट्सका रङ रोगन, पञ्चकन्याका HDP pipe, Rajasthani marble, sanitary tiles, Indian ज्याकर कम्पनीका धारा लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामान चाहिएमा हामीलाई सम्झनुहोस्।
रिमाल हार्डवेयर, सम्पर्क 065 414 245, 065 414 345।
ओहो सर, नमस्कार नमस्कार, कता हो? हैरान नै देखिनुहुन्छ नि, किन हो?
हो त नि, नयाँ अफिस सेट गर्नुपर्ने। परिवारले rack, bed, sofa, dressing table भनेको छ। बजारको धेरै पसलका ठाउँमा गएँ, तर खोजे जस्तो सामान नै केही पाइएन। के गर्ने के गर्ने?
तपाईँले चिन्तै लिनु पर्दैन। तपाईँलाई थाहा छैन, न्यु रोडको पद्म नर्सिङ होमको अगाडि छतले भवन सिटिजन फर्निचरमा जानुस् न। तपाईँले भने जस्तो सम्पूर्ण सामानहरू सुपथ मूल्यमा एउटै छानामुनि पाइन्छ नि। मैले पनि मेरो घरका लागि त्यहीँबाटै लगेको हो। म त एकदमै खुसी छु।
ए हो, त्यसो भए त म पक्कै जान्छु र सामान पनि किनिहाल्छु।
हजुरले खोजेको जस्तै विभिन्न डिजाइनका तयारी सोफा सेट, पलङ, टी टेबल, कम्प्युटर टेबल, कुर्सी, डाइनिङ टेबल, दराज, टिभी तथा किचन र्याक, भित्ता तथा भुइँका टाइलका साथै युपिभिसी झ्याल ढोका र स्टिलका रेलिङहरू उपलब्ध गराइन्छ।
Citizen furniture trading private limited, new road, Padma nursing होमको अगाडि। फोन नम्बर 061 538 759, मोबाइल 98 473 54172, 98 560 21 859 र 97 470 03 865।
नमस्कार। अपाङ्गताबाट प्रभावित व्यक्ति तथा तिनका अभिभावक संरक्षकको लागि मस्तिष्क पक्षघात स्वावलम्बन समूह तथा हाम्रो सम्बन्धित संस्थाहरूको संयुक्त प्रयासले यहाँहरूलाई हेल्पलाइन सेवामा कार्यक्रम मार्फत निशुल्क टेलिफोन सेवा उपलब्ध गराउँदैछौँ। कुनै पनि अपाङ्गता सम्बन्धी उपचार, प्रश्न, समस्या, थेरापी र मनोपरामर्शको लागि हाम्रो एनटिसीको निशुल्क टेलिफोन नम्बर 166001 44999, 166001 44979 र एनसेलको टोल फ्री नम्बर 98015 79191, 9801579191मा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। कति अफिसमा हो, जाउँ हिँड खाजा खान।
खाजा पनि कति खानु हो, मोमो चाउमिन त होला।
आज तिमीलाई म फेरि जाउँ जाउँ खाउँ खाउँ लाग्ने चिकन बिरयानी खुवाउँछु।
कहाँ हो र?
त्यही बनकिया चोक नजिकै रहेको हैदराबादी A1 chicken biryani हाउसमा।
वाह वाह, दुलेगौडामा यस्तो स्वादिलो चिकन बिरयानी, thank you.
सुन्नुहोस् है सुन्नुहोस्, पेटभरि चिकन बिरयानी मात्र 320 रुपियाँ, फुल प्लेट 250 रुपियाँ, हाफ प्लेटको मात्र 130 रुपियाँ। अनि प्रत्येक सोमबार र शुक्रबार 5 जना मेम्बरको फ्यामिली प्याक मात्र 550 रुपियाँ। सम्पर्क Hyderabadi A1 chicken biryani house and chicken fry.
Shukla Gandaki 4 Bankewa Chowk 400 600 800 पसलको आडमा, हट एन्ड स्पाइसीको ठिक पारिपट्टि। प्रोपाइटर अली भाइ, मोबाइल 9703861980।
Shukla Gandaki FM 97.6।
बाँकी समाचार। पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा जाँदासहित निलम्बन नगरेको नेपाली काङ्ग्रेसले उसलाई सम्मान गर्न थालेको छ। काङ्ग्रेसको लुम्बिनी प्रदेश समितिको प्रदेश सम्मेलन हिजो बुटोलमा सुरु भएको छ, जहाँ खाँडलाई सम्मान गरियो। कार्यक्रम सञ्चालक काङ्ग्रेसका लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनालले खाँड लुम्बिनी प्रदेशको अभिभावक भएको बताउनुभयो। आदरणीय हाम्रा नेता राजनीतिक रूपमा यस प्रदेशका अभिभावक, आर्थिक रूपमा राजनीतिक रूपमा जहिले पनि अभिभावकत्व निर्वाह गर्ने दाजु आज हाम्रा सामु हुनुहुन्न बालकृष्ण खाँडज्यू, उहाँको सम्मानपत्र ग्रहण गरिदिनु हुन उहाँका भाइ एवं यस जिल्लाका पार्टी सभापति रामकृष्ण खाँडज्यूलाई अनुरोध गर्दछु, उहाँले भन्नुभयो। सम्मानपत्र लिन बालकृष्णका भाइ रामकृष्ण मञ्चमा जानुभएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले खाँडलाई सम्मानपत्र प्रदान गर्नुभयो भने केन्द्रीय सदस्य शेखर कोइरालाले रामकृष्ण खाँडलाई खादा ओढाउनुभयो। मञ्चमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री किशोर सिंह राठौर पनि हुनुहुन्थ्यो। यद्यपि खाँडलाई सम्मान गर्दा उहाँहरू भने उठ्नु भएन। काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहनुभएका खाँड 27 वैशाखमा पक्राउ पर्नुभएको थियो भने 1 असारमा जिल्ला अदालत काठमाडौँले खाँडसहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। लेखनाथ उद्योग वाणिज्य सङ्घले पुसको 5 गतेदेखि 16 गतेसम्म आयोजना गरेको 19औं संस्करणको लेखनाथ महोत्सवको तयारी तीव्र पारिएको छ। महोत्सव सम्पन्न गर्नका लागि 9 सदस्यीय निर्देशक समिति, 41वटा उपसमिति र 120 सदस्यीय कार्य सम्पादन समिति गठन गरी विभिन्न उपसमितिहरूसँगको छलफललाई तीव्रता दिएको छ। हालसम्म 70% स्टल बुकिङ भएको जनाइएको छ। महोत्सवमा रहने 334वटा स्टलमध्ये 240वटा स्टल बुकिङ भइसकेको जनाइएको छ। रातो पहरा गोकुल पार्क शुक्लागण्डकी 11 रायपुर घोषणापुर तनहुँको प्रथम अधिवेशनले एमबहादुर साईको अध्यक्षतामा पुनः 11 सदस्यीय कार्यसमिति सर्वसम्मत चयन गरेको छ। उपाध्यक्षमा फत्तबहादुर हमाल, सचिवमा गेहेन्द्र भट्टराई, कोषाध्यक्षमा कल्पना मल्ल चयन हुनुभयो। सदस्यहरूमा लक्ष्मण साई, हरि महत, खेमनारायण शर्मा, जीवन पोखरेल, कृष्णप्रसाद भट्टराई र भीमबहादुर थापा रहनुभएको जनाइएको छ। एक सदस्य पछि थपिने समितिका नवनिर्वाचित अध्यक्ष साईले जानकारी दिनुभयो। यसअघि पार्कका अध्यक्ष एमबहादुर साईको सभापतित्वमा भएको कार्यक्रममा कृष्णप्रसाद भट्टराई, गेहेन्द्र भट्टराई, भीमबहादुर थापा लगायतले बोल्नु भएको थियो। व्यापार घाटा चर्को भइरहेको बेला नेपालबाट वर्षेनी 3 करोड क्युब फिट काठ विदेश निर्यात हुन सक्ने बताइएको छ। नेपालका जंगलबाट वार्षिक रूपमा 9 करोड क्युबिक फिट काठ निकाल्न सकिने नेपालको कुल बजारको माग जम्मा 6 करोड क्युब फिट रहेको बताइएको छ। यसअनुसार नेपालले वर्षेनी 3 करोड क्युब फिट काठ विदेश निर्यात गरेर विदेशी मुद्रा समेत आर्जन गर्न सकिने बताइएको हो। नेपाल वन पैदावार उद्योग व्यवसाय महासंघका उपत्यका विशेष समिति, महासंघ भक्तपुर र ललितपुर समितिको हिजो भक्तपुरमा भएको 3 छुट्टा छुट्टै कार्यक्रममा वक्ताहरूले देशमा व्यापार घाटा बढिरहेको बेला नेपालका काठलाई विदेश निर्यात गरेर व्यापार घाटा न्यूनीकरण गर्न सकिने बताएका हुन्। खेल समाचार। स्याङ्जाको पुतली बजार नगरपालिका 9 कोल्माको बराचोरमा पुसको पहिलो साता आयोजित चौथो संस्करणको क्रस कन्ट्री दौड प्रतियोगिताको तयारी तीव्र पारिएको छ। स्वास्थ्यका लागि दौड, राष्ट्रका लागि दौड भन्ने मूल नाराका साथ 700 कोल्मा बाहाकोट सम्पर्क मञ्चले राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गरेको हो। आगामी पुस 7 गते शनिबार हुने क्रस कन्ट्री दौड प्रतियोगिताको प्रचार प्रसार आर्थिक सङ्कलनको काम भइरहेको हिजो दुलीगौडामा आयोजित पत्रकार सम्मेलनमा मञ्चका महासचिव जीवन प्रसाद पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार खुल्लातर्फ 25 र 10 तथा महिलाका लागि 5 किलोमिटरमा दौड प्रतियोगिता राखिएको छ। जुनसुकै उमेर र खुल्लातर्फ 25 किलोमिटरको दौड हुनेछ। 21 वर्ष मुनिका लागि खुल्लातर्फ नै 10 किलोमिटर राखिएको छ। महिलाका लागि मात्र 5 किलोमिटर गरी 3 विधाका दौड प्रतियोगिता समावेश गरिएको उहाँले जानकारी दिनुभयो। कोलमा बराहचोरदेखि सुरु हुने दौड प्रतियोगिता काउली, बाहाकोट, राङभाङ, डाँडास्वारा, नाम्चे, कालखु, रायपुर, वरस्टे भन्ज्याङ हुँदै पुनः कोल्मासम्मको लागि रुट तयार गरिएको छ। दौड प्रतियोगिताले स्याङ्जा र तनहुँलाई जोडेको छ। प्रतियोगितामा 25 किलोमिटरतर्फ प्रथमले 50,000, द्वितीयले 40,000, तृतीयले 30,000 सहित ट्रफी मेडल पाउनेछन्। 10 किलोमिटरतर्फ प्रथम, द्वितीय, तृतीयले 20,000, 10,000, 15,000 र 10,000 क्रमशः पाउने जनाइएको छ। महिलातर्फको 5 किलोमिटरतर्फ प्रथमले 15,000, द्वितीयले 10,000, तृतीयले 5,000 नगद पाउने मूल आयोजक समितिका संयोजक जीतबहादुर गुरुङले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कोप 28मा प्रधानमन्त्रीको सम्बोधन, हिमाल बचाउन अन्तर्राष्ट्रिय समुदायसँग प्रधानमन्त्री दाहालको अपिल। काङ्ग्रेस एकताबद्ध भएर अघि बढ्ने सभापति देउवाको विश्वास, देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको एमाले अध्यक्ष ओलीको टिप्पणी। थुनामा रहेका खाँडलाई काङ्ग्रेसको लुम्बिनी प्रदेश सम्मेलनमा सम्मान। बजेट र योजना कार्यान्वयनमा ढिलासुस्ती गर्ने छुट कसैलाई नभएको गण्डकीका मुख्यमन्त्री पाण्डेको भनाई। पाल्पामा पहिलोपटक सुन्तला महोत्सव, स्याङ्जाको सुन्तला प्रवर्धनका लागि डोकोबार। शुक्ला गण्डकी 11 स्थित रातो पहरा गोकुल पार्कको अध्यक्षमा पुनः एम बहादुर, कोदो ठटाउन आधुनिक मेसिनको प्रयोग गर्दै हरिनासका किसान। इजरायल र हमास र स्याङ्जाको पुतली बजारमा हुने राष्ट्रिय क्रस कन्ट्री दौड प्रतियोगिताको तयारी तीव्र। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। बिहान 7 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि नेपाल डायरी सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।
Shukla Gandaki FM 97.6।
ल, नातिको व्रतबन्धको दिन पनि जुर्यो, अब सरसामान किन्नतिर जुट्ने हो कि?
गाउँमा के छलफल हो? सबै एकै ठाउँमा हुनुहुन्छ त।
नातिको व्रतबन्ध गरेर उम्काइदिउ कि भनेर जुटेको।
मेरो छोराको बिहे पनि आँटियो, लत्ता कपडाको लागि बजारतिरै जाने तर्खर गर्दैछु।
ल त्यसो भए दुलेगौडाको भीमसेन मन्दिर नजिकै रहेको दुर्गा एम्पेक्समा गएर व्रतबन्ध र बिहेका कपडा सँगै गएर किनौँ। त्यहाँ त गुणस्तरीय लत्ता कपडा अनि फेन्सीका आइटमहरू सर्वसुलभ मूल्यमा पाइन्छ।
सम्पर्क दुर्गा इम्पेक्स, शुक्ला गण्डकी 4, दुलेगौडा, भीमसेन टोल। प्रोपाइटर टीकाराम श्रेष्ठ कान्छा, मोबाइल 9846067645।
दुर्गा कपडा पसल अब आफ्नै भवनमा पनि, व्हाइट हाउस पार्टी प्यालेसको गेट नजिकै।
ए बुढिया, रेडियो ल्याऊ त, के आज सुन्नु पर्यो।
तपाईँले रोजेको र खोजेको जस्तै कोट प्यान्ट, सर्ट, इस्टकोट, ज्वारी, दौरा सुरुवाल, कुर्ता सलवाल, लेहेङ्गा र स्कुल ड्रेस सिलाउनु परेमा सम्झनुहोस् विमल टेलर्स, शुक्ला गण्डकी 7, खैरेनीटार।
ए हजुर, सुन्नु न, बाबुको बिहेमा सबैलाई कपडा सिलाउन त यहीँ जानुपर्छ है। भान्जाको बिहेमा पनि सबैलाई त्यहीँ सिलाएर ल्याएका रे, कस्ता राम्रा देखिया थिए।
विगत 25 वर्षदेखि यहाँहरूको सेवामा समर्पित यस टेलर्सको सफलतासँगै हामीले अर्को शाखा पनि सञ्चालनमा ल्याएका छौँ। नेपाल बैङ्कको आडैमा रहेको यस शाखाबाट विदेशी सटिङ सुटिङका साथै तुरुन्त सिलाइ सम्बन्धी सेवा पनि लिन सक्नुहुनेछ।
सर्टिङ सुटिङ सेवा लिनुहुने ग्राहक महानुभावहरूका लागि कोट कभर र टाई निशुल्क उपलब्ध गराइन्छ। साथै सर्ट सिलाइको ज्यालामा पनि विशेष छुटको व्यवस्था छ।
सबैको एकमात्र रोजाइ Bimal Tailors, proprietor Min Bahadur Pariyar, mobile 9846064413। Bimal Pariyar, mobile 9846062968।
घर मात्र बनाएर पनि नहुने रहेछ, कहिले के बनाउनु पर्ने, कहिले के चाहिने, दिक्कै भइसके।
ए घर त बनाइसक्नु भएछ नि, अब हात्ती छिर्यो पुछार अड्क्यो किन गर्नु पर्यो र? यति किचन डेकोरेट र ढोकाको लागि त सोनुप सिसा प्लाईमा जानु न, हामी पनि भर्खर त्यतै पुगेर आएको।
ल त्यसो भए म पनि सोनुम सिसा पसलतिर लागेँ। हामी कहाँ प्लाई सिसा, फाइबर ढोका, फोर्माइका, प्लाई ढोका, मोडुलर किचन, चिम्नी तथा फर्निचरको लागि चाहिने सम्पूर्ण सामग्रीहरू पाइन्छ।
ठाउँ नयाँ सेवा पुरानो, तपाईँकै सेवामा समर्पित। यहाँ लाइफ टाइम वारेन्टी भएको फाइबर ढोका तथा 10 वर्षीय वारेन्टी भएको फेभर चिम्नी र अन्य ब्रान्डका चिम्नीहरू पनि पाइन्छ।
सोनुप सिसा प्लाई पसल, शुक्ला गण्डकी 4, दुलेगौडा, नगरपालिकाबाट 10 घर माथि।
पोखरा जाने बाटोतिर।
विश्वकै नम्बर 1 चिम्नी ब्रान्ड फेभर चिम्नीको तनहुँका लागि आधिकारिक विक्रेता।
थप जानकारीको लागि सम्पर्क मोबाइल 9856062827 र 9864435031।
सधैँभरि।